जय सीताराम। हामीले हिजो सातौं अध्यायसम्म श्रवण गरिसकेका छौँ स्वस्थानी परमेश्वरीको व्रतकथा, र आज हामी आठौं अध्याय श्रवण गर्न गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागी एक अर्कामा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेव समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? त्यसपछि आफ्नो आफ्नो ज्यान बचाउन बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू भागे। त्योदेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्, त जस्तो पापीहरू कोही छैन। बौला महादेवलाई नडाकी मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर घिन लाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ विनाश शङ्करले पुरा होस्, तेरो यज्ञ विनाश शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखि महाकाली अति 64 योगिनी नन्दी भृङ्गी प्रथमगण विषमजोर भूत प्रेत पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी बिरडीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढलेको ठुलो रुख झैँ ढली भूमिमा परी मूर्छा भइन्। उनलाई फेरि चेताएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, तपाईँले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी उनले नाना तरहले बिलाउना गरिन्। अनि उनी महावीर वीरभद्रका नजिक गई बिन्ती गर्न लागिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासे तपाईँको के बढाइ होला? मलाई विधवा नबनाइदिनुहोस्। स्वामी, वरदान दिनुहोस्, मेरा स्वामीलाई बचाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफै संहार गर्नु योग्य छैन। विषयको बिरुवा भए पनि आफूले लगाई आफै उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु अनि तपाईँ, तपाईँ भन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली? हे भक्तवत्सल, मेरो मुखेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी बचाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई ज्याई बिरडीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरडीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरडीको मुखमा हेरी भन्न लागे, हे बिरडी, तिम्रो स्तुतिदेखि म खुसी भएँ, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बचाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो, त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरडीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बचाइदिए। अनि बिरडीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको मुख भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे।
उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना स्वामीको त्यो दशा देखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञ कुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोडिदिई दक्ष प्रजापतिलाई बचाई आए भनी बिन्ती गरे। महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम यज्ञाग्निकुण्डे दक्ष शिरो होम नाम अष्टमोऽध्यायः। यस अध्याय आठौँ अध्यायबाट हामीले के जानकारी पायौँ भने जब अन्याय गर्नलाई दण्ड दिनुपर्दछ, त्यो दण्ड कस्तो दण्ड त भन्दाखेरि जसले ठुलो अन्याय गर्दछ त्यो अन्यायलाई मृत्यु दण्डसम्मको दण्ड सजाय दिनुपर्दछ भन्ने हामीले श्री स्वस्थानी माताको जब दक्ष प्रजापतिको जुन शिर छेदन भएर जुन दण्ड दिइयो त्यो दण्डबाट हामीले ज्ञान र जानकारी लिएका छौँ। र जसले अन्याय गर्दछ त्यो अन्याय अनुसारको त्यसलाई दण्ड दिनु नै शास्त्रवत हुने कुरा हामीले यस माघ महात्म्यको जुन आठौँ अध्यायबाट जानकारी पाएका छौँ। भोलि हजुरहरूलाई नौौँ अध्याय लिएर उपस्थित हुनेछौँ। जय बागेश्वर धाम, जय श्री स्वस्थानी माता, सीताराम।